सुन्नुको के फाइदा हुन्छ त? वाचन गरेका केही टपिकहरूबाट तपाईले बिहान जुन भिडियो आउँछ र बेलुका 7 बजे हाम्रो च्यानलमा भिडियो आउँछ, त्यो भिडियोबाट थोरै सुनेर इक्जाम बेलामा तपाईले त्यसको बारेमा सम्झिनुहुन्छ। किनभने हामीलाई थाहा छ हामीले आफैले पढ्नुभन्दा भिजुअल र अडियोले हाम्रो दिमागमा धेरै बढी असर पार्छ र हामी सम्झिन सक्छौँ। Welcome to smart GK, एक स्मार्ट जीकेमा तपाईहरुलाई स्वागत छ। योभन्दा पहिले मैले आठौं पञ्चवर्षीय योजनासम्म लिएर आइसकेको छु। योजनाको विकासक्रमका भिडियोहरू बनाउने क्रममा यो आज नौं पञ्चवर्षीय योजनाको भिडियो रहेको छ, जुन 2054 देखि 2059 सम्म चलेको थियो। नौं पञ्चवर्षीय योजनाको उद्देश्य हेर्नुभयो भने राष्ट्रको विकास अगाडि बढाउँदै लैजाने उद्देश्य अनुरूप 20 वर्षे दीर्घकालीन विकास अवधारणासँग तादात्म्य कायम गरी राष्ट्रको प्रमुख चुनौतीको रूपमा रहेको गरिबीलाई दीर्घकालीन र प्रभावकारी रूपमा हटाउन गरिबी निवारण गर्ने एकमात्र मूल उद्देश्य नवौं योजनाको रहेको थियो। र आठौं योजनामा पनि गरिबी निवारणकै बारेमा चर्चा गरिएको थियो र साथ त्यसमा चाहिँ कृषि उत्पादनमा बढी जोड दिने, कृषिमा जनतालाई निर्भर गराउने, कृषिबाट उत्पादनशील जनता निर्माण गर्ने जस्ता कुराहरू रहेका थिए आठौं योजनाका। भने यसमा पनि नौं योजनामा 20 वर्ष दीर्घकालीन योजना अनुरूप गरिबी निवारण गर्ने जस्ता मूल उद्देश्य राखेको थियो नवौं योजनाले। नवौं योजनाको प्राथमिकताहरू हेर्दा कृषि तथा वन, जलस्रोत, मानव संसाधन र सामाजिक विकास, औद्योगिकरण, पर्यटन विकास र अन्तर्राष्ट्रिय व्यापार र भौतिक पूर्वाधार रहेको थियो प्राथमिकतामा नवौं योजनाको। नवौं योजनाको नीतिहरू हेर्दा आर्थिक सुधारको प्रक्रिया अथवा पद्धति सुदृढ पार्दै आर्थिक वृद्धि दर फराकिलो बनाउँदै लैजाने, दीर्घकालीन कृषि योजना कार्यान्वयन गरी कृषि क्षेत्रको विकास तथा विस्तार कार्यक्रम अगाडि बढाउने, जनता 75% नेपाली जनता कृषिमा आबद्ध भएको कारण तपाईले जम्मै योजनामा कृषिसँग सम्बन्धित उद्देश्य, नीति, रणनीति, प्राथमिकता पाउन सक्नुहुनेछ। किनभने 75 भन्दा बढी प्रतिशत जनता कृषिमै आधारित रहेका छन्। त्यही भएर दीर्घकालीन कृषि योजनाहरू कार्यान्वयनमा ल्याउने र गरिबी निवारणसँग जुझ्न, गरिबी निवारण गर्ने भनेर 20 वर्षीय जुन योजना लिएको थियो, उद्देश्य लिएको थियो नवौं योजनाले, त्यसमा भू स्वामित्वको समस्या निराकरण गर्दै भूमिमाथि भूमिहीन किसानको पहुँच बढाउँदै कृषिको उत्पादकत्व बढाउने तथा कृषिमाथि आधारित उद्योगहरूको विकास तथा विस्तारद्वारा आम्दानी र रोजगारीका अवसर सिर्जना गरी गरिबीको समस्या कम गर्दै लैजाने। गरिबी निवारणका लागि नवौं योजनाले भूमि नभएका किसानहरूलाई भूमि प्रदान गरी त्यति बेला भूमि सुधार ऐनहरू पनि लागू गराइए लगाएर किसानहरूलाई भूमि प्रदान गरी आफ्नै भूमिमा कृषि उत्पादन गराई कृषिसँग सम्बन्धित उद्योगहरूको पनि विकास गर्न रणनीति लिएको थियो। जनसहभागितालाई मुख्य आधार बनाउँदै विकेन्द्रीकरण, स्थानीय विकास तथा मानवीय संसाधन विकासको माध्यमबाट पिछडिएका जाति जनजातिहरूको आर्थिक तथा सामाजिक उत्थान गर्ने, त्यस्तै उद्यमशीलता, सिपमूलक तालिमको सञ्चालन तथा विस्तारद्वारा स्वरोजगारी योजना रोजगारका अवसरहरू प्राप्त गर्न जनशक्ति उत्पादन गरिने। यस्ता कार्यक्रमहरूलाई गरिबी निवारणको मुख्य माध्यम बनाई प्राविधिक सहायता, सरसल्लाह, ऋण प्रवाह जस्ता सेवाहरू व्यापक रूपमा ग्रामीण तहसम्म विस्तार गरिने जस्ता रणनीति थियो भने अझै घरेलु तथा साना उद्योग र पर्यटन क्षेत्रको विकासलाई ग्रामीण तहसम्म विस्तार गरी आय आर्जन र रोजगारीका अवसरहरूमा व्यापकता ल्याउने, साधनको सीमिततातर्फ ध्यान दिई साधनलाई सकेसम्म छिटो र ज्यादा प्रतिफल दिने रोजगारीमूलक न्यायोचित वितरणलाई सघाउ पुर्याउने खालका कृषि, सानो उद्योग र पर्यटनतर्फ केन्द्रीकृत रहने। त्यस्तै सानो उद्योगहरू र पर्यटनतर्फ केन्द्रित हुने कारणै थियो गरिबी निवारण। गरिबी निवारण हटाउँदा हरेक जनतामा पुग्नका लागि सानो क्षेत्रहरू, सानो उद्योगहरू, कृषि नै आवश्यक उद्देश्य रणनीति राख्नु पर्दछ। त्यही नवौं योजनाले 20 वर्ष दीर्घकालीन गरिबी योजनाको लागि त्यस्तै कुराहरूमा रणनीति पनि राखेको थियो। वैदेशिक व्यापारमा निकासी व्यापारलाई अधिकतम प्रोत्साहित गरिने, व्यापार विविधीकरणको नीति अनुसरण गर्दै तुलनात्मक लाभ र प्रतिस्पर्धात्मक वातावरण तयार गर्न कानुनी र संस्थागत पूर्वाधार विकास गर्दै लगिने र आर्थिक तथा सामाजिक पूर्वाधारको व्यापक विकास तथा विस्तारद्वारा अर्थतन्त्रको उत्पादन र उत्पादन क्षमता बढाउँदै लैजाने जस्ता रणनीतिहरू नवौं योजनाले राखेको थियो। अर्को भिडियोमा म दशौं योजनाको बारेमा नि कुरा गर्ने नै छौँ। नवौं योजना 2054 देखि 2059 सम्म चलेको थियो। हस्त यसका साथै अरू भिडियोहरू हेर्नका लागि channel subscribe, like, subscribe, comment गर्न नभुल्नुहोला। धन्यवाद।